हर्क दाईले त कहिले पनि यो देशको प्रधानमन्त्री हुन सक्दैन। निकै उहाँको सोचाइ सानो छ क्या, उहाँ ब्रोड सोचाइ हुनुहुन्न। उहाँले बाहुन छेत्रीलाई देखि नै सक्नुहुन्न। बाहुन छेत्रीको भोट बिना उहाँले प्रधानमन्त्री हुन सक्नुहुन्छ? दुईटा ल्याउन सक् देखाउनु त पोसिबलै छैन नि। उहाँ क्रिस्चियनको वकालत गर्ने मान्छेलाई लगाउनु भयो होइन, सुदन किराँतीले बनाइन क्रिस्चियन धर्म नमान्नेलाई राज्यले कारवाही गर्नुपर्छ भनेर बोलायो नि त्यो मान्छेले।
सुकुम्बासीलाई उच्काएर आन्दोलनमा ल्याएर सडक भिडभाड गराउन थालिसके त राजनीति त फेरि यहीँ घुमिया रहेछ।
यिनीहरू त भ्रष्ट हुन् नि त, यिनीहरूको भोटर्स थिए क्या उनीहरू। यिनीहरूले नि नागरिकता पनि भोटर्सकै लागि त बेचेका हुन्, आफूलाई भोट दिन्छ भने जनसङ्ख्या बढाएर।
हर्क साम्पाङले मलाई प्रधानमन्त्री देऊ, बालेनले सक्दैन भनिरहेछन्। अब कुरा गर्नुहुन्छ।
हर्क दाईले त कहिले पनि यो देशको प्रधानमन्त्री हुन सक्दैन। निकै उहाँको सोचाइ सानो छ क्या, उहाँ ब्रोड सोचाइ हुनुहुन्न। उहाँले बाहुन छेत्रीलाई देखि नै सक्नुहुन्न। बाहुन छेत्रीको भोट बिना उहाँले प्रधानमन्त्री हुन सक्नुहुन्छ? दुईटा ल्याउन सक् देखाउनु त पोसिबलै छैन नि। उहाँ क्रिस्चियनको वकालत गर्ने मान्छेलाई लगाउनु भयो होइन, सुदन किराँतीले बनाइन क्रिस्चियन धर्म नमान्नेलाई राज्यले कारवाही गर्नुपर्छ भनेर बोलायो नि त्यो मान्छेले। अनि हिन्दू राष्ट्र पशुपतिको देशमा सनातनी ओमकार परिवार 92% भएको देशले उनीहरूले भोट पाउँछ र? उनीहरूले त यलम्बरको नाम बेचेर क्रिस्चियनलाई प्रायोरिटी दिइरहेछ। बचाउनु तिम्रो किराँत धर्मलाई हामी त भनिरहेछौँ त, हामी साथ दिन्छौँ, आऊ मिलेर जाउँ, किराँत मेरो पनि हो। उनीहरूले भन्न सक्छ शिवजी मेरो पशुपति भनेर? अनि यिनीहरूले म त लेखेर राख्नुहोस्, हर्क जसै सुशीला आमा झ्यालबाट छिरेर प्रधानमन्त्री हुनुभयो नि, त्यसै गरी प्रधानमन्त्री यिनी भए म जान्दिनँ, तर यति शक्तिशाली प्रधानमन्त्री यिनी हुन सक्दैनन्। यदि यिनी भयो भने पक्कै त्यो भोटमा केही गडबड छ भन्ने कुरा प्रश्न बुझ्नु। यिनीलाई भोटै दिँदैन बाहुन छेत्रीहरूले। यिनी तपाईँलाई मलाई काटेर खाने, आलो आलो रगत बाहुन छेत्रीको काटिन्छ मारिन्छ भन्ने खाने, भन्नु न।
कोशी प्रदेशमा त अहिले पहिलो पार्टी, कोशी प्रदेशमा पहिलो पार्टी भइसक्यो।
त्यही भएर पहिले सोच परिवर्तन गर्नुहोस्, बालेनले जे पाए त्यही गाली गर्न छोडिदिनुहोस्। देशको प्रधानमन्त्री भएको भाइ होइन, उसले कोसिस गर्दैछन् भाइले, भाइलाई साथ दिउँ, हामीले साथ दिँदैन भने चुप लाएर बसौँ। हो, भाइले नराम्रो जहाँ काम गर्छ, राष्ट्रघाती सम्झौताहरू एमसिसी पास गर्ने के यी तिन टाउके दल होइनन्, अहिले उसलाई कति अप्ठ्यारो पारिदियो। भोलि म पनि प्रधानमन्त्री हो, मलाई नै अप्ठ्यारो हुन्थ्यो। घातक सम्झौता गरिदिने अनि आउने सन्ततिलाई कति गाह्रो हुन्छ भन्नुहोस् न।
एसपिबी त बाँकी नै छ अझै।
हो, तर म बालेन सरकारलाई के अनुरोध गर्छु भने फागुनमा, अब फागुन 15 गते एमसिसीको 5 वर्ष सम्झौता सिद्धिँदैछ, त्यसलाई अब कन्टिन्यू नगरौँ, खारेजी नै गरिदिउँ, देश बचाउनु लागि भन्छु। हो, अब फागुन 15 गते बालेन सरकारले एमसिसी खारेज गर्न सकेन अनि विरोध फेरि सुरु हुन्छ, बुझ्नुभयो? एमसिसी घातक छ भन्ने कुरा सबैलाई थाहा छ नि,
यो त फेरि उयो जसले पहिला एमसिसी पास गरेको थियो उनीहरूले नै विरोध सुरु गर्छन्।
होइन? उनीहरू त मैले अघि भनिसकेँ नि, तिनवटा कुरा लाज शरम केही छ र? आफूले त्यही काम गर्दा राम्रो, अरूले त्यही काम गर्दा गलत भने हिजो आफू गलत हो भने स्वीकार न, होइन र? त्यो स्वीकार्नु पर्यो नि त उनीहरूले। त्यो हो मेरो भनाइ।
अब अहिले सुकुम्बासी बस्ती हटाउने एकदमै देशभरको अभियान चलिरहेछ। काठमाडौँका लगभग लगभग सुकुम्बासी बस्ती एकदमै खाली गरिसकियो होइन। यो कुरालाई कसरी हेर्नु भएको छ? यति धेरै छ, जस्तो काठमाडौँको मात्र यो व्यवस्थापनको कुरा महत्त्वपूर्ण छ। उहाँलाई व्यवस्थापन नगरिकन हटाउनु हुँदैन, उपाय नखोजिकन हटाउनु हुँदैन भन्ने कुरा पनि छ। अदालतले अन्तरिम आदेश पनि दिइसक्यो होइन। यो कुरालाई कसरी हेर्नुहुन्छ? देशभरि त धेरै छ नि त सुकुम्बासी बस्ती त।
मैले त पहिल्यैदेखि सुकुम्बासी हटाउनुपर्छ भनेर आवाज उठाउने मान्छे हुँ म। हेर्नुहोस्, मलाई त खुसी लाग्छ, जे जे आवाज उठाएछ त्यो काम भइरहेछ बालेन सरकारबाट, होइन? सबैभन्दा ठुलो गल्ती जसले काठमाडौँमा सुकुम्बासीलाई बस्ने अनुमति सुरुदेखि दिए तिनीहरू अपराधी हुन्, तिनीहरूको अपराधको सजाय यो सरकारलाई अहिले भोग्नु पर्यो हो, बुझ्नुभयो? राजधानी सिटी हो, टाउन प्लान गर्ने हो, राजधानीलाई सुन्दर हराभरा बनाउने हो है, सिटी अफ टेम्पल भनेर चिनिन्छ मेरो राजधानी काठमाडौँ, बुझ्नु भएन? त्यही भएर सुकुम्बासी कतिजना थिए कतिजना हुकुमबासी भन्ने कुरा सबै मिडियामा आइसकेको छ, मैले किन बोलिरहनु पऱ्यो होइन? राजधानीमा ठुल्ठुलो सिटीहरूमा सुकुम्बासीलाई हटाउनुपर्छ। तपाईँलाई थाहा छ इन्डियाको एउटा घटना भर्खरै एक महिना जति हुन थाल्यो, सुकुम्बासी टोलमा राति आगो लाग्यो, आगो लगाइदिए अघि लगाएको त्यो त अनुसन्धानले मलाई जहाँसम्म लाग्छ त्यहाँ आगो लगाइएको ठुलो सिटीमा त्यो सिटी नै प्रदूषण देखिन्थ्यो क्या सुकुम्बासीले गर्दा, त्यो झाप्राहरूले गर्दा होइन। सुकुम्बासीहरूलाई सरकारले, म अहिले पनि भनिरहेको छु, जग्गा वितरण गर्ने काम कहिले गर्नु हुँदैन, कहिले पनि समस्या समाधान हुँदैन।
राख्ने कहाँ त?
एकछिन म भन्छु, सरकारी एलानी जग्गाहरू सरकारी जग्गामा राख्ने सर्टन समयको लागि, जबसम्म उनीहरू क्षमतावान हुँदैनन्, उनीहरूलाई सरकारले गरी खाने वातावरण चाहिँ दिनुपर्छ, भोको त मार्नु हुँदैन। कहाँ राखिदिने? सिमानामा, जसले इन्डियाले मिचिरहेको छ नि हाम्रो सिमाना बोर्डरमा सुकुम्बासी बस्ती बसालिदिने नि बोर्डर सुरक्षामा लागि। तर सरकारले त्यहाँ उनीहरूलाई टिनको छाना लाएर टोइलेट बाथरुम सबै सुविधा दिएर बस्ती बसाउने, ठिक छ। जब उनीहरूको दोस्रो तेस्रो पुस्ता सफल हुन्छन्, जग्गा किन्ने हुन्छन्, घर बनाउँछन्, त्यो जग्गा स्वतः सरकारको नाममा आउने शर्तमा तिमी अहिले क्यापेबल छैनौ, तिमीलाई म अहिले बस्न दिन्छु कि घाँस बाँस कपास सरकारले दिनुपर्छ, राइट हो। र उनीहरूको योग्यता अनुसारको उनीहरूलाई त्यहाँ इन्डस्ट्रिज खोलिदिने हो कि उनीहरूलाई काम चाहिँ दिनुपर्छ। इन्कम जेनेरेटिङको वातावरण चाहिँ सरकारले अथवा उनीहरूको योग्यताले केही प्रोडक्सन गर्छ भने त्यो मार्केटिङ सरकारले गरेर सरकारले किनिदिनुपर्छ, उनीहरूलाई बाँच्ने आधार चाहिँ दिनुपर्छ। तर जग्गा तपाईँले वितरण गर्ने संस्कार ल्याउनु पनि गलत हुन्छ, यो काम गर्नु हुँदैन। म तपाईँलाई उदाहरण दिन्छु, म अहिले अमेरिका गएँ भने एकछिन ग्रिन कार्डबाट म सुकुम्बासी हुन्न, त्यहाँ मेरो हुन्छ जग्गा। नागरिकता अन्धाधुन्दा जुन देशले बेचेको छ, नागरिकता बिक्री त भएको छ नि, यहाँ बेचेको होइन, आलुको भाउमा हो। अनि हिजो नागरिकता लिनेहरू यहाँ सुकुम्बासी होइन र? तपाईँ भन्नुहोस् त। अनि यो जग्गा वितरण गर्ने सरकारले आफ्नो नाममा जग्गा राख्नु पर्दैन, एलानी जग्गामा पनि कसैले बनाउँछ भने म त भन्छु भत्काउने होइन, म बिगार्ने उस पक्षमा कहिले पनि छैन। ठुल्ठुलो होटलहरू अहिले छाया सेन्टरको कुरा आइरहेछ, भत्काउने होइन कि सरकारी जग्गामा बनेको स्वतः सरकारको हुन्छ भने कानुनै बनाऊ न तिमी। सरकारले त्यसलाई गेस्ट हाउस बनाऊ, सरकारले त्यहाँ सरकारी कर्मचारीको क्वार्टरहरू बनाऊ। नेपाल प्रहरीको हेर्नुहोस् बिचरा, मैले प्रहरीहरूको कति जीवनी उनीहरूको परिवारहरूको गुनासो सुनेको छु, परिवारको क्वार्टर बनाइदेऊ न तिमी त्यहाँ, होइन, एउटा एउटा रुम लिएर बसाइदेऊ बरु, हो के गेस्ट हाउस हो, सरकारको होटलै चलाउनु त बरु, किन प्राइभेट होटलमा सरकारी कार्यक्रम गर्ने त, होइन र? जस्तो शेरबहादुरको घर भत्काइयो क्या, त्यो सरकारले उनीहरूको लुटेराहरूको सम्पत्ति राज्य कोषमा ल्याएर त्यो सरकारले त्यसमा गेस्ट हाउस बनाइदिन सक्थ्यो नि, अलिकति स्ट्यान्डर्डमा विदेशी पाहुनाहरूलाई राख्न सकिन्थ्यो नि त, खर्च कम हुन्छ नि त। भत्काउनेको चाहिँ म विरुद्धमा हो क्या, बनाउन गाह्रो छ, भत्काउन सजिलो हो, बुझ्नु भएन? हामी यस्तो गरिब राष्ट्रले भत्काउने होइन हो, भत्काउनु पर्ने आवश्यक पर्यो, नदीकै छेउमा पर्यो, भोलि बाढी आउँदा होइन सुरक्षा थ्रेट हुन्छ त्यो भवनले गर्दा भने त्यस्तो ठाउँको भवनहरू भत्काउने होइन भने चाहिँ वर्षकै भत्काउनु होइन, राष्ट्रियकरण गर्ने, सरकारले युज गर्ने भन्छु क्या म। सरकारलाई कम आवश्यक पर्छ, अफिसहरू खोल्नुपर्ने हुन्छ, भाडामा किन लिने, त्यति भवन सरकारले आफ्नो नाममा लियो भने भाडाको एक्स्ट्रा खर्च गर्नु भने, जसरी अहिले विज्ञापनमा सरकारले हुन त विज्ञापन पाउने एजेन्सीहरूलाई त दुःख लाग्यो होला, हेर्नुहोस् त्यो बिचरा, जस्तो तपाईँहरूलाई पनि
म यो प्रसङ्गमा जोडेँ होला, म सुकुम्बासी बस्तीकै कुरा गर्दै थिएँ। अब धेरै नागरिकहरू बेरोजगार हुनुभएको छ, सुकुम्बासी बस्तीका अधिकांश बेरोजगार हुनुहुन्छ। काठमाडौँमा बस्नुहुन्थ्यो, काठमाडौँमा ज्याला मजदुरी गर्नुहुन्थ्यो, दैनिक रूपमा छाक टार्नुहुन्थ्यो। सरकारले उहाँलाई नुवाकोट बनेपा लगेर राखिदियो।
एकदमै सही गरे। बनेपा त अझै नजिक भन्छु म त, नुवाकोटमा पनि लाग्ने, उहाँ बोर्डरमा लाग्ने हो, बिहार र युपीको बोर्डरमा।
अब उहाँहरूले दैनिकी कसरी चलाउने? दैनिकी
मैले भनेको युपी र बिहारको बोर्डरमा लगेर बस्छ भने जाऊ त्यहाँ, अनि त्यहाँ सरकारले एउटा इन्डस्ट्री कल कारखाना के हुन्छ खोलिदिने, अथवा त्यहाँ के छ त बजार त्यहाँ बनाइदिने क्या बजार।
त्यो त एक वर्ष लाग्ला, आज के खाने भोलि के खाने अवस्था छ उहाँहरूको। त्यहाँ बनेपा जानुभएको छ उहाँहरूको।
काठमाडौँ उनीहरूको त आफ्नो आफ्नो ठाउँमा घर त छ नि त, कहीँ त आएको हो नि त, कहीँ छैन होला त।
वास्तविक सुकुम्बासी नाम टिपाउनु भएको छ, यतिजना मध्ये पर्नु भएको छ।
हो, घर बनाइदिएको छ र त्यो त्यत्रो बाबुरामको पालामा।
उहाँ त अब राखिसक्नुभयो, उहाँ त अटिसक्यो।
त्यो वास्तविक सुकुम्बासी त जम्मा 1% 2% मात्रै आइरहेको छ त मिडियामा, उनीहरूलाई त अट्ने त्यहाँ घर छ त, बाँकीले निकालिदिने, तिम्रो आफ्नो आफ्नो ठाउँ जाने भन्ने सरकारले।
यस्तो घरमा त हामी बस्दैनौँ, हामीलाई पानी पुगेन, जागिर चाहियो भन्दैछन् अपार्टमेन्टमा बसेकाहरू।
नबस्ने होइन, नबस्ने। तिमीहरू काठमाडौँमा सरकारी जग्गा ओगटेर बस्छु, भोलि म उठ्छु भन्ने थाहा थिएन त। सरकारी म सबैलाई भन्दैछु, सरकारी जग्गामा आइल्यानी जग्गामा कसैले घर बनाउँछ भने कुनै न कुनै दिन त्यहाँ भत्किन्छ क्या। त्यो 2-4 दिनको मुखको न्यानोमा रमाइलो नगर न तिमीहरू, बुझ्नु भएन? तिमीहरू बस्छ भने सरकारले दिन्छ त, बोर्डरमा दिन्छ, मैले भनेको छु त, सर्टेन कन्डिसनमा दिने हो सरकारले, घर बनाइदिन्छ, 3 महिनाभित्रमा टहरा बन्छ, इँटाको छाना हातिन गरेर सरकारले हजारौँ उनीहरू सुकुम्बासीकै मान्छेलाई रोजगार दियो भने त्यो इँटा बनाउन, घर बनाउनलाई उनीहरूलाई नै युज गरेर सरकारले होइन बनाएर त्यहाँ राखिदिनु। म भनिरहेको छु त, इन्डस्ट्रिज खोलिदेऊ, कल कारखाना त्यहाँ सानो भए पनि तत्काल छिटो के हुन्छ, चाइनासँग कोअर्डिनेसन गर न, उसले त कति छिटो डेभलप गर्छ। पक्की घर 2 महिनामा हस्पिटल बनाइदिएको कोरोनाको टाइममा, सुन्नु भएन? चाइनाले कति डेभलप, चाइनासँग कोलाबोरेसन गरेर बनाऊ न, छिटो बनिहाल्छ नि त। आजकल त सबै कुरा रेडिमेड आइसक्यो, घरै रेडिमेड आइसक्यो, म हेरिरहेको छु न्युजमा, बुझ्नु भएन? ठक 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 घरै रेडिमेड छ, किचन रेडी, हरेक कुरा सरकारले बनाइदिनुपर्छ, खर्च छुट्याउनु।
अब हेर्नुहोस् त, यो के अरे
तर मार्नु चाहिँ हुँदैन आफ्नो जनतालाई।
रासोपा बाहेक अन्य दलहरू त फेरि सुकुम्बासीलाई उच्काएर आन्दोलनमा ल्याएर सडक भिडभाड गराउन थालिसके त, राजनीति त फेरि यहीँ घुमिया रहेछ।
यिनीहरू त भ्रष्ट हुन् नि त, यिनीहरूको भोटर्स थिए क्या उनीहरू, यिनीहरूले नि नागरिकता पनि भोटर्सकै लागि त बेचेका हुन्, आफूलाई भोट दिन्छ भने जनसङ्ख्या बढाएर। यिनीहरू यति घातक हुन्। अहिले सुकुम्बासीहरू पनि यिनीहरूको भोटर्स हो क्या, धेरै चाहिँ एमालेलाई गाह्रो भयो, सबैभन्दा धेरै एमालेका थिए अरे क्या त्यहाँ भोटर्स, बुझ्नुभयो? काङ्ग्रेसका त थोरै थियो, काङ्ग्रेसले धेरै विरोध गरेको छैन, धेरै विरोध गरेको एमाले हो, अनि माओवादी जङ्गलीको त कुरै नगर्नुहोस्, यहाँ आतङ्ककारीहरूको त कुरै नगर्नुहोस्। यी आतङ्ककारीलाई त वास्तवमा प्रचण्ड र बाबुराम त ठोक्न नसकेको, जेल लगाउन नसकेको देख्दा बालनदेखि मलाई दुःख लाग्छ।
गणतन्त्र ल्याउने हुन् प्रचण्ड बाबुराम, कसरी आतङ्ककारी भन्नुहुन्छ?
छि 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 छि, गणतन्त्र ल्यायो भनेर यिनीहरूलाई जे गर्न पनि छुट हुने, हँ? यिनीहरूलाई संविधानभन्दा माथि राखिदिने, यिनीहरूलाई हामीले भगवान् मानिदिनु पर्ने, यिनीहरूलाई हामीले राजा मान्नुपर्ने हुँदैन।
गणतन्त्रका पिता हुन्,
उनीहरूले के को राष्ट्र नायकको घातक इन्डियासँग शरण लिएर हाम्रो नेपाली मारेको होइन यसले, हँ?
राष्ट्रनायक प्रचण्ड भन्छन्।
सिआईको एजेन्ट होइन बाबुराम, आरएसएस उसको रको एजेन्ट होइन, सबैले भनिरहेको छ त। अचम्म के को नि, आफ्नो देशको जनता मार्न भारतको विदेशीको साथ दिएको होइन, आफ्नो स्वाभिमान बेचेर 12 बुँदे सदा बुँदे सम्झौता दिल्लीमा गरे होइन। यिनीहरू घातक हुन् देशको लागि। बाबुराम र प्रचण्डको जन्म हुनु नै यो देशको लागि ठुलो अभिशाप हो। मेरो नेपाली आमाले दुःख पाइन्, मेरो नेपाली हामीले दुःख पायौँ, यी सत्य स्वीकार्नै पर्छ। किन बोल्न राजाको पालामा पाइँदैन थियो र अनुशासन थियो नि त। यो छालातन्त्र अहिलेको, अहिले पनि त बोल्न त थुनेको रहेछ त। केपी ओलीले दुर्गा प्रसादले थुने होइनन्, हँ? बोलेकै भरमा थुने होइनन्। दुर्गा प्रसादले के मान्छे मारेछन्, गोली चलाएका छन्, हत्या गराएको थिए त। केपी ओली त बरु हत्यारा हुन्, धर्मप्रसाद ढकाललाई मारेर 14 वर्ष जेल गएको भनेर इतिहासले बताइरहेछ नि त, तत्कालीन समयको मान्छेले बोलिरहेछ नि त। प्रचण्डले त आफै भनेको छ त 5000 जिम्मा लिन्छु, यी हत्यारा हुन्, यिनीहरूलाई कसरी भगवान् मान्ने? गणतन्त्र ल्याएको भन्ने, विदेशीसँग गणतन्त्र भए जनताको तन्त्रमा त जनताले बोल्न पाउनु पर्थ्यो नि त, जनताको तन्त्रमा जनताले घाँसपास कपास पाउनु पर्थ्यो।
हामी जसरी बोल्न
यिनीहरूले पैसा जम्मा गरेर विदेशमा राख्न आफ्नो गरिबी जीवनको उन्मुक्तिको लागि 17,000 मेरो निर्दोष नेपाली आमा बाउ दाजुभाइ दिदीबहिनीलाई मारेको केही होइन, आफ्नो गरिबी र पदको लागि यिनीहरूले गरिबी हटाउने शक्तिमा पुग्ने, पदको पुगेर मोज मस्ती गर्नको लागि। कुनै यिनीहरू नेता होइनन् क्या, यिनीहरू नेता होइन, यिनीहरू लुटेरा हुन्।
अहिले जति परिवर्तन भएको छ, जसरी हामी बोल्न पाएछौँ, अहिले स्थानीय तहले सबै ठाउँ महिला प्रतिनिधित्व भएको छ, प्रचण्डका कारण भयो।
यस्तो कुरा नगर्नु। होइन होइन, नै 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 नै, राजाको पालामा थियो नागरिकता लिएर आउनुहोस्, खुल्ला प्रतिस्पर्धामा आउनुहोस् भनेर त राजाले यो जात उ जात भनेर छुट्याएको थिएन, खालि नेपाली नागरिक हुनुपर्छ मात्रै भनेर त। भ्याकेन्सी अहिले पनि गोर्खापत्रमा हेर्नुहोस् न, गएर खोज्नुहोस्, राजाको बेलाको बेलामा 45, 46, 47, 48 सालको हेर्नुहोस् त, त्यही लेखेको थियो। मलाई केटाकेटीमा अलिअलि याद छ, मेरो दिदीले फर्म भर्ने बेला नेपाली नागरिकता कम्पलसरी भनेको थियो, त्यति हो नेपाली नागरिकबाट आह्वान गर्ने योग्यता अनुसारको पोस्ट अनुसारको खुल्याएको थियो। त्यस्तो होइन, त्यो होइन। समयअनुसार पछाडि परिवर्तन हुन्थ्यो त, आरक्षण त हुन्थ्यो नि। आरक्षणको नाममा आज के भयो, गुणस्तर पनि त डाउन भइरहेछ नि त। पटक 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 फेल हुनेले ठाउँ पाउने, एउटा ट्यालेन्सीको मान्छेलाई गुमाएर बाध्य भएर विदेश पठाउने काम पनि त भइरहेछ नि। आरक्षण सही व्यक्तिले आरक्षण त पाएको छैन नि त, आरक्षणको दुरुपयोग भइरहेछ नि त। यहाँ सुकुम्बासी आयोग यिनीहरूले यत्रो वर्ष खोलेर लुटको धन्दा गरेर कोही समस्या समाधान गरे त? आफ्नो कार्यकर्ता भर्नाको लागि आयोग खोलिराख्ने, कार्यकर्ताले तलब खाइराख्ने, बसिराख्ने, समस्या त समाधान भएन। हेर्नुहोस् बेकारमा।
अब राजा वीरेन्द्रको परिवारको वंशनाश भयो, हत्या गरियो, त्यसको दोष त फेरि ज्ञानेन्द्रमाथि थोपरिएको थियो नि त त्यो टाइममा।
हेर्नुहोस्, प्रमाण त दिएको भए त यिनीहरूको त्यत्रो शक्तिशाली सरकार तिनवटाको हुँदा किन समातेन नि त? थोप भन्न त सजिलो छ नि त, यी अपराधीहरूलाई आफ्नो अपराध ढाक्नको लागि यिनीहरूले अर्कालाई दोष दिन्छन् क्या। अपराधीले जहिले पनि भन्छ, कसैले मैले चोरेको, मैले तपाईँको जग लिएर गएँ, मैले चोरेँ भन्छु त भन्दिनँ नि। खै म जाँदा देखिनँ, मलाई थाहा छैन, फलाना मान्छे आएको थियो कि उसले ल्यायो कि भन, उसले आफ्नो गल्तीलाई ढाक्न उसले 1/2 2/2 3 भन्दा पाप कर्म झुटो बोल्दै हिँड्ने हो क्या। राजा ज्ञानेन्द्रले मारेकै होइन नि, भारतले बोलिसकेको छ, इन्डियनहरूले भिडियोमा बोलिसकेको छ, युट्युबमा आइसकेको छ नि, हेर्नुहोस् न, होइन र? सिआइए र रल मिलेर होइन, त्यसमा भारतको त राजीव गान्धीको बुढी मिलेर मारेको भने होइन, आइसकेको छ नि त।
पूर्व माओवादीहरू त्यसै भन्छन्,
राहुल गान्धीको आमा सोनिया गान्धीले मिलेर हत्याराको त कुरै न, हत्याराले सबैलाई हत्यारा देख्छ क्या।
माओवादीहरू त्यसै भन्थे नि त,
तपाईँको नजरमा जे छ तपाईँ त्यही देख्नुहुन्छ। तपाईँ साधु हुनुहोस् सबै साधु देख्नुहुन्छ, तपाईँ चोर काम गर्नु सबै सबैलाई चोर देख्नुहुन्छ, तपाईँ हत्या गर्दै हिँड्नु सबैलाई हत्यारा देख्नुहुन्छ, तपाईँले त्यहाँ साधु देख्नुहुन्न। भएकै यही हो,
ज्ञानेन्द्र शाह साधु हो।
त्यागी हो। त्यस्तो त्यागी मान्छे पाइँदैन। मलाई कहिलेकाहीँ म पनि मान्छेलाई भगवान् मानिदिन्थेँ, तर राजा हुन केही न केही शक्ति चाहिन्छ, बिना कृपाले राजा हुँदैन। उहाँहरूमा केही शक्ति त छ, आध्यात्मिक केही शक्ति छ होला। अब कतिले विष्णुको अवतार मान्छन् होइन, केही शक्ति त छ। किनभने मैले राजा ज्ञानेन्द्रलाई तपाईँ यस्तो नजिकैबाट देख्दा केही न केही उहाँसँग एट्र्याक्सन छ क्या, छ। अनि मैले पनि शिर झुकाएर नमस्ते गर्छु। म त्यो सानो भन्छु हृदयन्द्रलाई होइन, भावी राजालाई सानो भन्छु, उसले सानो भाइ भन्छु, उसलाई देखिने बित्तिकै होइन सानो भन्छु, पुलुक्कै हेर्छ। त्यो भाइसँग मेरो के एट्याचमेन्ट छ मलाई थाहा छैन पूर्वजन्मको है, तर त्यो भाइ मलाई अति मनपर्छ।
यो दुर्गा प्रसाई छन् नि, दुर्गा प्रसाई खास राजावादी हुन् कि राप्रपाका नेता हुन खोज्या हुन् कि, तिनको अभियान चाहिँ के हो? अब अभियान बुझ्न नसकिने भयो।
हेर्नु, म त्यस्तो ठुलो विद्वान होइन, त्यति ठुलो एनालाइसिस गर्ने क्यापेबलको मान्छे परिनँ, तर कता कता दुर्गा सरपट्टि मलाई 100 to 100 चाहिँ म विश्वास गर्दिनँ है। उहाँले पुरै राजापट्टि उहाँको झुकाव छ, राज संस्थापट्टि उहाँ 100% स्योर हुनुहुन्छ, म त सिद्धान्तमा अडेको हुन्छ जस्तो लाग्दैन। होला अहिले आएर केही परिस्थितिले उहाँलाई झुकाव गर्यो होला, अहिले मान्नुहुन्छ, धन्यवाद छ त्यसको लागि होइन। मैले बुझेँ, जसले देशलाई बुझ्छ, जसले देशलाई माया गर्छ, उसले राज संस्था खोज्छ। अब देशको परिस्थितिले, किन बिपीले पनि लास्टमा बुझेर नै होइन राज संस्था बिना देश रहँदैन भन्नुभएको रहेछ, त्यो बुझेर नै भन्नुभएको रहेछ होइन। किन हिजोको इतिहास हेर्नुहोस् भने बिपी पहिले कम्युनिस्ट हो, पछि काङ्ग्रेसमा होइन, काङ्ग्रेस भाइ काङ्ग्रेसै भन्छन् इन्डियामा काङ्ग्रेस जन्मेकोले गर्दा होइन, त्यो भएकोले गर्दा जसले बुझ्छ उसले राज संस्था खोज्छ, त्यही भएर हो कि। तर म 100मा 100% दुर्गा सर राज संस्था राजावादी नै हो भन्न चाहिँ म सक्दिनँ है, म कसैको ग्यारेन्टी चाहिँ दिन सक्दिनँ।
किनभने उहाँ पार्टीमा आबद्ध पनि हुनुहुन्न, आफ्नो अभियान छ भन्नुहुन्छ।
होइन। हिजोको दिनमा उहाँ माओवादीको इतिहास छ जोडिनु भएको, उहाँले त्यो स्वीकार्नुपर्छ, ठिक छ। मान्छेको परिवर्तन सोचाइ विचार समयअनुसार परिवर्तन हुन्छ। जस्तो मिश्र सरको पनि होइन, कट्टर हुनुहुन्थ्यो राजा, गणतन्त्रवादी भएर रविन्द्र मिश्र पछि राज संस्था चाहिन्छ भनेर बुझ्नुभयो। त्यस्तै दुर्गा प्रसाईले पनि अब क्यान्सरबाट पीडित भएर, क्यान्सर सर्भाइभर भएर जिन्दगी उहाँले जीवनलाई अन्तिम मोडमा देख्नुभयो, मृत्युलाई नजिकै देखिसक्नुभयो। क्यान्सरबाट जो बाँच्छ उसले मृत्युलाई जितेर आएको हो क्या। त्यो देखेर मलाई अन्तमा देशको मायाले उहाँले ओहो हाम्रो अस्तित्व मेटिरहेछ होइन, हामी त जस्तो मारवाडीहरूको उहाँले खुल्लै रूपले विरोध, साँच्चीकै इतिहास अहिले आइरहेछ, माडीहरूले देश कसरी लुटिरहेको रहेछ, कति ट्याक्स छलिरहेको रहेछ होइन भनेर आइरहेछ। उहाँले नै गर्दा हिम्मत गरेर गर्नुभयो, उहाँले त्यो अन्तिममा देशको माया लागेर आउनुभयो होला, त्यसको लागि धन्यवाद छ होइन। तर हिजोको कता कता जिन उहाँको त्यो माओवादीसँग जोडेकोले गणतन्त्रको पनि कता कता बिउ त छ नि त, अवशेष त होला कतै भन्ने लाग्छ क्या, अब छ कि छैन उहीँ जानुहोस् होइन। तर यदि हिन्दू राष्ट्र राज संस्था उहाँको अहिले एजेन्डामा उहाँ अडेको हुन्छ भने एकदमै राम्रो एजेन्डा छ, त्यसमा दुई मत छैन र त हामीले पनि साथ दिन्छौँ उहाँलाई। म त राम्रो एजेन्डा जसलाई पनि म हिजोको दिनमा नराम्रो गर्दा बालेनको पनि विरोध गर्छु, राम्रो काम गर्छ भने भाइलाई अहिले सपोर्ट पनि गरिरहेको छु बालेन सरकारले।
अब अहिले त फेरि बालेन सरकारको त कटुवा आलोचक हो उहाँ त।
जे देख्नुभयो त्यही गर्नुभयो होला, त्यो उहाँको कुरा व्यक्तिगत कुरा हो नि त होइन। उहाँ जस्तो गहिरामा त हामी पुगेका छैनौँ त, किनभने हामी हिजो माओवादीबाट जन्मेको पनि होइन, एमाले पनि होइन, हामी एउटा स्वतन्त्र आम नागरिक मान्छे हो। राप्रपापट्टि अलिकति राज संस्थाको मुद्दा र हिन्दू राष्ट्रको झुकाव भएकोले राप्रपालाई सपोर्ट गर्दा झुकाव थियो, तर त्यो भरत गिरीको त्यो आइसिसी राप्रपा पनि दुई गले दुई मत रहेछ यस्तो लागेर राप्रपाले सुधार्नुपर्छ भने उसको आलोचना गर्छ भने हामी कसैको दास हुन चाहँदैनौँ। हामी कट्टर स्वतन्त्र भएर देशलाई माया गर्ने एउटा आम नागरिक हो क्या। राम्रो काम जसले गर्छ हामी उसलाई पनि सपोर्ट गर्छौँ, हाम्रै भरे गणतन्त्रवादीले पनि राम्रो काम गर्छ स्वीकार्छौँ, ठिक छ। हामीलाई त सिमाना घेरिदियो भए तिनवटाकोलाई हामी स्वीकार्छौँ नि, सिमाना सुरक्षा गरिदिएको भए, यहीँ रोजगार दिएको भए, युवाहरूको श्रमशक्ति यहीँ युज गरेको भए, विदेश नपठाएको भए होइन, वातावरण यहीँ देशको सम्पत्ति नबेचिदिएको भए, राष्ट्रघाती काम नगरिदिएको भए ठिक थियो त। हामीलाई के थियो त, उनीहरूले चलाउँथे, आखिर राज्यले उनीहरूलाई प्रधानमन्त्रीको सुविधा दिन्थ्यो होइन, खाउन गर, कर्म गरेपछि फल पनि पाउनुपर्छ होइन, सेवा र मेवा दुइटै हुन्थ्यो। तर उनीहरूले के गर्यो भने सेवा गरेनन्, देश र जनताको मेवा मात्रै कमाउने, लुट्ने काम, भ्रष्टाचार गर्ने र विदेशीको हितको मात्रै सोच क्या, त्यही भएर तिनटाकै फ्याँकियो।
अब तपाईँ नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई कसरी चिन्नुहुन्छ? पहिला तपाईँको उहाँलाई अहिलेसम्म आउँदाखेरि तपाईँले कुन आधारमा उहाँप्रतिको टिप्पणी भनौँ अथवा उहाँप्रतिको विचार भनौँ होइन, के छ खास गरी? अहिले त देशमा हुनुहुन्न, चुनावमै बहिष्कार गरेर विदेश हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन।
मैले थाहा पाइकन शेरबहादुरजीहरूको इतिहास मैले बुझिकन उहाँहरू मन्त्रीहरू प्रधानमन्त्री भएको होइन केटाकेटीदेखि नै हो। तर मैले भरत जङ्गम सरको इन्टरभ्यू सुनिकन उहाँको हैसियत के रहेछ त, आर्थिक हैसियत होइन, स्ट्याटस भन्ने कुरा आयो। आज उहाँहरू त्यत्रो अरबपति खरबपति कसरी हुनुभयो भन्ने हामीलाई पनि जब बुझ्ने भयौँ, एनालाइज गर्न मनमा पीडा हुन्छ। र शेरबहादुरजीलाई चाहिँ जेनजीलाई चाहिँ उहाँले धन्यवाद दिनै पर्छ होइन। रेड कर्नर नोटिस जारी हुँदा पनि उहाँलाई नेपाल ल्याउन चाहिँ अलिक गाह्रै छ बालेन सरकारलाई, किनभने जुन देशमा उहाँ हुनुहुन्छ सिङ्गापुर भन्ने सुन्नमा आउँछ, कसैले हङकङ भन्छन् होइन, सुपुर्दगी सन्धि हुन्छ दुई राष्ट्रबिच होइन, त्यो सन्धि नभइसकेको अवस्थामा जस्तो मलेसियामा पनि नभएकोले आज जीबी राईले त्याग गरेको छ। र ठुल्ठुलो राष्ट्रहरूले के गर्छ भने त्यो पोलिसी पछि पछि हाम्रो देशले पनि ल्याउन सक्छ। जस्तो तपाईँले अरबौँ रुपियाँ लगेर म केही गर्छु यो राष्ट्रलाई, यहाँ इन्डस्ट्रिज खोल्छु, केही गर्छु, लगानी गर्छु भने उसलाई त्यहाँको नागरिकता दिन्छ क्या, बस्न उसको सबै ग्यारेन्टी सरकारले लिन्छ क्या सुरक्षादेखि। सायद शेरबहादुरले दुईवटा कुरा गरेको हुनसक्छ क्या। शेरबहादुरजी यहाँ सुरक्षा मतलब सेफ ल्यान्ड खोज्दै हुन्छ, त्यो आफ्नो सुरक्षा हुने यहाँ वातावरण नभएपछि उहाँ आउनुहुन्न होइन।
जहिलेसम्म सुरक्षित महसुस गर्नुहुन्न तबसम्म आउनुहुन्न।
उहाँ नआउनु, यहाँ आउँदा उहाँ आउनुहुन्न। उहाँलाई फाइदा के भने जेनजी आन्दोलनमा जुन पिटाइ खाए बुढाबुढीले, रक्तामै भएको हो नि त, हस्पिटलाइज पनि भएको हो, त्यो प्लस पोइन्ट भयो क्या। अहिले चाहिँ हाम्रो धर्मले भन्छ क्या, भगवान्ले, म भन्छु भगवान्ले भन्नुहुन्छ क्या, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर क्या।
भने के सिम्प्याथी एक खालको?
हुन त पिटाइ खाँदा तत्कालीन उहाँहरूलाई राम्रो लागेको थिएन, तर अहिले हेर्नुहोस् त, किनभने उहाँले सिधै भन्न सक्नुहुन्छ, किन उहाँ भनेको 3-4 पटक देशको प्रधानमन्त्री भइसकेको मान्छे हो। त्यो हैसियत राखेको मान्छेले सिङ्गापुर या हङकङ सरकारलाई उहाँले अपिल गर्नु भने, हङकङ त अहिले चिनको अन्डरमा छ होइन, चिनको एउटा राज्य भइसकेको छ अवस्था। सिङ्गापुर सरकारलाई भन्नु भने नेपालमा मलाई, हामी परिवारलाई सुरक्षा थ्रेट छ, हामीलाई यहीँ साथ दिने, शरणमा छौँ हामी, शरणार्थी भएर केही बस्छौँ, हामीलाई शरण दिनुहोस् भन्यो भने पक्कै दिन्छ, उनीहरूले बुझ्छ। किनभने हाम्रो सरकारले मान्छे मारेको, बलात्कार गरेको जघन्य अपराधको प्रमाण दिन नसकेको अवस्थामा उनीहरूले शरण दिन सक्छ। खुङ्खार अपराधी भएको भए, टेरोरिस्ट भएको भए उनीहरूले डिपोर्ट गर्न सक्थ्यो है। तर त्यो नभएको अवस्थामा किन उहाँको भिडियो भाइरल थियो नि त, रक्तामै भएको सुरक्षा थिएटर त देख्यो नि त अन्तर्राष्ट्रिय समुदायले होइन। त्यो हुँदा चाहिँ उहाँलाई त्यो देखाएर उहाँले त्यो बार्गेन गर्नु भने पक्कै उहाँले पाउनुहुन्छ। भर्खरै हामीले जेनजी आन्दोलन भन्दाखेरि बङ्गलादेशको शेख हसिनाको पनि हेरौँ होइन, बङ्गलादेशले आह्वान गर्दा पनि इन्डियामा उहाँ सुरक्षित भएर भइसकेको अवस्थामा होइन, भारतले शरण दिइरहेछ त, किन त्यहाँ थ्रेट छ उहाँलाई भनेर होइन।
उहाँलाई त अब मृत्युदण्ड सजाय सुनाइसकेको छ, उहाँ भारत बसिरहनु भएको छ।
त्यो हुन्छ क्या एक राष्ट्रको अर्को राष्ट्रमा जसले पनि त्यो हुन्छ। त्यही भएर मलाई लाग्छ शेरबहादुर र आर्जु चाहिँ अहिले आउनुहुन्न। उहाँहरू घाती मान्छे हो, उहाँहरूलाई देशको आवश्यकता छैन हेर्नुहोस्, तर उहाँहरूले सजाय पाउनुपर्छ, त्यसको लागि देशमा जसरी पनि ल्याउनुपर्छ भन्ने चाहिँ म भन्छु। तर अब प्रोसेस नमिल्ने भएर उनीहरू आउँदैनन्। यिनीहरूको बास त जेलको काल कोठरी अझै बनाएर, मलाई त कस्तो इच्छा लाग्छ, म बालेन सरकारलाई मैले हरेक कुराहरू भनेको पुगिरहेकोले गर्दा फेरि पनि भन्छु तपाईँको मिडियाबाट, डर्टी पार्क बनाउनु हुन्छ क्या मलाई, DIRT वा डर्टी फोहोरी पार्क एउटा बनाएर यी राष्ट्रघाती जति पनि छन् देशमा 21 जना 25 जना काङ्ग्रेस कम्युनिस्ट या राप्रपामा पनि छन् भने, कुनै पनि पार्टीमा छ भने यिनीहरूको मूर्ति क्या, म यिनीहरूको माटोको मूर्ति बनाएर सस्तो खालको फेस मात्रै बनाएर जो जाने त्यो पार्कमा थुक्ने क्या यिनीहरूलाई। इतिहासमा हाम्रो आउने 3 पुस्ताले त्यहाँ थुकोस् क्या, नेपालमा डर्टी पार्क छ भनेर विश्वलाई बरु विज्ञापन गर्ने, ताकि यिनीहरूको 3 पुस्ताले घृणा गरोस् क्या यिनीहरूलाई, हामी कस्तोको सन्तति रहेछौँ भनेर। राष्ट्रमाथि यति घात गरेर छन् नि यिनीहरूलाई। मलाई त साँच्चै कि त्यो रामचन्द्रलाई भेटेँ भने राष्ट्रपति त सधैँ हुँदैन यो मान्छे, कुनै दिन नजिक आएर म थुक्छु जस्तो लाग्छ, थुक्क घाती कृत्य गरी गरी राष्ट्रघाती नागरिकता विधेयक पास गरेको भनेर जस्तो लाग्छ मलाई। एमसिसी पास गर्ने घातीहरू